साथीहरू, नेपाल धितोपत्र बोर्डले फेरि अर्को कम्पनीलाई राइट सेयर निष्कासन गर्नको लागि अनुमति दिएको छ र उक्त कम्पनीको नाम हो तेह्रथुम पावर कम्पनी लिमिटेड। यो तेह्रथुम पावर कम्पनी लिमिटेडलाई चाहिँ नेपाल धितोपत्र बोर्डले राइट सेयर निष्कासन गर्नको लागि अनुमति प्रदान गरेको छ। अब यो आजको भिडियोमा चाहिँ यो तेह्रथुम पावर कम्पनीले कति किता राइट सेयर जारी गर्दैछ, भर्न कति रुपैयाँ चाहिन्छ, त्यसपछि कहिले आउँछ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यस्ता अपडेटहरू चाहिँ तपाईँ आउने बित्तिकै थाहा पाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब यो आजको टपिकतर्फ लागिहालौँ। नेपाल धितोपत्र बोर्डले चाहिँ तेह्रथुम पावर कम्पनी लिमिटेडलाई राइट सेयर निष्कासन गर्नको लागि अनुमति प्रदान गरेको छ। अब चाहिँ यो तेह्रथुम पावर कम्पनीले राइट सेयर जारी गर्नेछ। अब यसले चाहिँ कति राइट सेयर जारी गर्दैछ त? यसले चाहिँ 1:1 को अनुपातमा राइट सेयर जारी गर्दैछ। जस्तै मसँग 100 किता तेह्रथुम पावर कम्पनीको सेयर छ भने मैले 100 किता नै भर्न पाउँछु र यसको अङ्कित मूल्य चाहिँ 100 रुपियाँ रहेको छ। जस्तै मसँग 100 किता छ, 100 किताको लागि आवेदन दिन सक्छु र मलाई चाहिँ 100 किता आउने हुन्छ। त्यसको लागि 100 इन्टु 100 गर्दा 10,000 हुने भयो। मलाई 100 किता भर्नको लागि 10,000 रुपियाँ चाहिने हुन्छ। यसरी चाहिँ यो कम्पनीले 1:1 को अनुपातमा 100 रुपियाँ अङ्कित मूल्यको 40 करोड रुपियाँ बराबरको 40 लाख किता राइट सेयर निष्कासन गर्न अनुमति पाइसकेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ र यो हकप्रद निष्कासन अर्थात् यो राइट सेयर निष्कासन गरिसकेपछि यो कम्पनीको चुक्ता पुँजी चाहिँ 80 करोड रुपियाँ पुग्नेछ। अब यसको राइट सेयर चाहिँ कस कसले पाउँछन् त? अब यसको राइट सेयर पाउनको लागि चाहिँ यो तेह्रथुम पावर कम्पनीले सबैभन्दा पहिला बुक क्लोजको डेट एउटा राख्छ। जस्तै कम्पनीले राखेको बुक क्लोजको डेटभित्र जो जो व्यक्तिसँग तेह्रथुम पावर कम्पनी लिमिटेडको सेयर रहेको हुन्छ ती व्यक्तिहरूले राइट सेयर भर्न पाउँछन्। जस्तै मानिलिउँ तेह्रथुम पावर कम्पनीले वैशाखको 10 गते आफ्नो बुक क्लोज हुने डेट राख्यो भने वैशाखको 10 गतेभित्र जो जो व्यक्तिसँग यसको सेयर जति किता हुन्छ त्यति नै किताको लागि आवेदन दिन सकिन्छ। जस्तै मसँग वैशाखको 10 गतेसम्म 100 किता तेह्रथुम पावर कम्पनी लिमिटेड सेयर छ भने मैले चाहिँ 100 किताको लागि आवेदन दिन सक्छु र मलाई चाहिँ 100 किता नै आउने हुन्छ। यसमा त्यसरी नपर्ने भन्ने हुँदैन र कम पर्ने भन्ने पनि हुँदैन। आफूसँग जति किता छ त्यति नै भर्न पाइन्छ, तर आफूसँग भएको भन्दा बढी चाहिँ भर्न पाइँदैन। र यो भिडियो तयार पार्दासम्म चाहिँ यसको बुक क्लोजको डेट आइसकेको छैन। यसको बारेमा अपडेट आउने बित्तिकै फेरि जानकारी गराउनेछु। यसले अब पहिला बुक क्लोजको डेट निकाल्नेछ। बुक क्लोजको डेटभित्र जो जो व्यक्तिसँग यसको सेयर हुन्छ ती व्यक्तिहरूले त्यति नै किताको लागि आवेदन दिन पाउनेछन्। र यस्तो किसिमबाट चाहिँ यो तेह्रथुम पावर कम्पनी लिमिटेडले राइट सेयर निष्कासन गर्न अनुमति पाएको र 40 करोड रुपियाँ बराबरको राइट सेयर निष्कासन गर्दैछ। र आजको भिडियो मार्फत चाहिँ यो कम्पनीको राइट सेयरको बारेमा यसरी जानकारी दिएको छु। अब तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। तपाईँहरू पनि त्यस्ता अपडेटहरू चाहिँ समयमा नै थाहा पाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।